लोक सेवा आयोग गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका घटनाक्रमहरू लिएर आएको छु। निकै नै समसामयिक राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरू रहेको छ यसमा। यसमा निकै नै महत्त्वपूर्ण र नवीनतम समसामयिक प्रश्नहरू यसमा मैले पाउँदछु। हुन्छ, म यो तपाईहरुको माझमा राख्नेछु। यसमा पहिलोमा छ 31औं ग्रीष्मकालीन ओलम्पिक खेलको नारा के रहेको थियो? नयाँ संसार, अ न्यू वर्ल्ड। रियो ओलम्पिकमा कति खेलाडीहरूले भाग लिएका थिए? करिब 11,544 जना। 31औं यो खेलमा धेरै खेलाडी सहभागी गराउने तीन देशहरू क्रमशः कुन कुन हुन्? अमेरिका 550 जना, ब्राजिल 467 जना, चीन 400 जना। 31औं ग्रीष्मकालीन ओलम्पिक खेलमा सबैभन्दा कम उमेरको खेलाडी को रहेकी थिइन्? नेपालकी पौडी खेलाडी गौरिका सिंह। उनले 2016 अगस्त 7 मा खेल खेल्दा उमेर 13 वर्ष 255 दिन रहेको थियो। 31औं ग्रीष्मकालीन ओलम्पिक खेलमा नेपालबाट भाग लिने खेलाडीहरू को को थिए? 5 खेलको लागि 7 खेलाडी, जसमा पौडीतर्फ गौरिका सिंह र शिरीष गुरुङ, एक एथलेटिक्सकी सरस्वती भट्टराई र हरिकुमार रिमाल, तेक्वान्डोकी निशा रावल, जुडोकी फुपू लामो खत्री र आर्चरीकी जित बहादुर मोक्तान हुन्। 31औं ग्रीष्मकालीन ओलम्पिक खेलमा भाग लिने खेलाडीहरूलाई जनै नेपाल सरकारले कति कति रकम प्रदान गरेको थियो? जनै 1000 अमेरिकी डलर। रियो ओलम्पिक 2016मा पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्ने राष्ट्रहरू क्रमशः कुन कुन हुन्? अमेरिका 46 स्वर्ण, 37 रजत र 38 काँस्य गरी 121 पद प्राप्त गरी पहिलो स्थान, ग्रेट ब्रिटेनले दोस्रो स्थान जसमा 27 स्वर्ण, 23 रजत र 17 काँस्य गरी 67 पदक प्राप्त गरेको र चीनले 26 स्वर्ण, रजत 18 र 26 काँस्य पदक गरी कुल 70 पदक प्राप्त गरी तेस्रो स्थान हासिल गरेको। रियो ओलम्पिक 2016मा चौथो र पाँचौं स्थान हासिल गर्ने देशहरू क्रमशः रुसले 19 स्वर्ण पदक र जर्मनीले 17 स्वर्ण पदक प्राप्त गरी क्रमशः चौथो र पाँचौं स्थान हासिल गरेको। रियो ओलम्पिकमा दक्षिण एसियाली देशबाट पदक प्राप्त गर्ने एकमात्र देश कुन हो? भारत। यसले 1 रजत र 1 काँस्य गरी 2 पदक प्राप्त गरेको। रियो ओलम्पिक 2016मा सर्वाधिक स्वर्ण पदक विजेता व्यक्ति को हुन्? अमेरिकी पौडी खेलाडी माइकल फेल्प्स। उनले 5 स्वर्ण पदक प्राप्त गरेका थिए। कोपा अमेरिका कप 2016 को विजेता र उपविजेता राष्ट्रहरू कुन कुन हुन्? विजेता चिल्ली र उपविजेता अर्जेन्टिना। 15औं संस्करणको युरो कप युरोपको कुन मुलुकमा भएको थियो? फ्रान्समा। 15औं युरो कपको विजेता र उपविजेता राष्ट्रहरू कुन कुन हुन्? विजेता पोर्चुगल र उपविजेता फ्रान्स। 16औं संस्करणको युरो कप कहिले र कहाँ हुने भएको छ? युरोपका विभिन्न 13 देशका 13 सहरमा सन् 2020मा। 16औं संस्करणको युरो कप चाहिँ 2020मा हुँदैछ। भारतले प्रदान गर्ने पद्मश्री सम्मान 2018 पाउने नेपाली को हुन्? डाक्टर सन्दुक रुइत। उनी उक्त सम्मान पाउने दोस्रो नेपाली हुन्। पहिलो पद्मश्री सम्मान पाउने चाहिँ नेपालको अनुराधा कोइराला हुन्। अनुराधा कोइराला। 2074 सालको नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मान कसलाई प्रदान गरिएको छ? एलपी जोशी। 2074 सालको पहिचान पुरस्कार कसलाई प्रदान गरिने भएको छ? भुइँया कृतिको लागि यज्ञसलाई। 2074 सालको लेखनाथ साहित्य पुरस्कार कसलाई प्रदान गरिएको छ? संस्कृतिविद तथा साहित्यकार डाक्टर जगमान गुरुङ। CNN hero award 2017 प्राप्त गर्ने को हुन्? Amy Wright. CNN super hero award 2016 प्राप्त गर्ने को हुन्? पुष्पा बस्नेत। दक्षिण सुडानमा शान्ति स्थापनार्थ खटिएको नेपालीलाई संयुक्त राष्ट्रसङ्घले कुन पदक प्रदान गरेको छ? राष्ट्रसङ्घीय पदक। 4-4 वर्षमा प्रदान गरिने पृथ्वी प्रज्ञा पुरस्कार 2014 को 74को लागि कसलाई प्रदान गरिएको छ? प्राध्यापक तारानाथ शर्मा, 4 लाख रुपैयाँ। सन् 2017मा प्रदान गरिएको नोबेल पुरस्कारहरू चिकित्सातर्फ सबैभन्दा पहिलो घोषणा गरिने नोबेल पुरस्कारमा चाहिँ 3 जना अमेरिकी वैज्ञानिकहरूलाई संयुक्त रूपमा प्रदान गरिएको, Jeffrey C Hall, Michael Rosbash र माइकल डब्लु योङ।
यो चाहिँ मैले तपाईँहरूको जुन नोबेल पुरस्कार सम्झनाको लागि एउटा भिडियो पहिले राखेको छु, नोबेल प्राइज सम्झनालाई, त्यो चाहिँ तपाईँहरूले बिर्सनु हुने छैन भनेर मैले त्यो भिडियोहरू राखेको छु। त्यो अनुसार चाहिँ चिकित्सा शास्त्रतर्फ चाहिँ मैले त्यहाँ के थियो भन्दाखेरि सिहल तुम रोज बस दबालो तुम योङ हो भन्ने तरिकाको अनुसारले त्यहाँ जेफ्री सिहल, माइकल रोजबस र माइकल डब्लु योङ रहेका छन्। यी तीन वैज्ञानिकहरूलाई सिर्काडियन रिदमको बारेमा गहन अध्ययन गरे बापत यो पुरस्कार प्रदान गरिएको हो। त्यो भिडियोमा चाहिँ एउटा सिरका भन्ने दबाई खानु, सिहल तुम योङ हो तुम ए सिरका नामका दवा रोजबस लो भन्ने त्यो स्टेटमेन्ट थियो। भौतिक शास्त्रतर्फ फिजिक्समा चाहिँ रेन भइरहेथ्यो, बारिस भइरहेथ्यो अनि उसले छाता थ्रोन गरिदियो भन्ने एउटा स्टेटमेन्ट रहेको छ, जुन नोबेल प्राइज सम्झिने एउटा भिडियो रहेको छ मेरो यही च्यानलमा, तपाईँहरूले हेर्नुहोला त्यसलाई। त्यसमा चाहिँ उसले फिजिक्सको इक्जाम दिएर आएको हुन्छ अनि उसले आफ्नो परीक्षा जाँच बिगारेको हुन्छ। ऊ बाहिर आउँछ, बाहिर आउँदाखेरि पानी रेन भइरहेको हुन्छ, बारिस भइरहेको हुन्छ। उसले आफ्नो छाता, ओढेको छाता पनि उसले थ्रोन गर्छ। त्यसलाई सम्झनका लागि रेनर वेस, किप थोन र बेरी बारिस, होइन, यसरी नै सम्झन सकिन्छ। गुरुत्वाकर्षण तरङ्गको खोजी गरे बापत। रसायनशास्त्रतर्फको पुरस्कार, यो वर्षको रसायनशास्त्रतर्फको पुरस्कार देहाएका तीनजनालाई संयुक्त रूपमा पाउनेहरू स्विस नागरिक ज्याक्युस डुबाचेट, स्कटल्यान्डका रिचार्ड एन्डरसन, जर्मनीका जोअचिम फ्र्याङ्क, होइन। त्यस जुन नोबेल पुरस्कार सम्झिने भिडियो अनुसार हेर्दाखेरि चाहिँ जुन रसायन जुन त्यो फार्मेसीवालाकोमा ऊ गएपछि चाहिँ त्यो फार्मेसी रिच थियो, ऊ रिच थियो, त्यो चाहिँ रिचार्ड भयो। ऊ चाहिँ के थियो, उसले चाहिँ डुबा चाट रहा था, होइन, उसले चाहिँ एउटा खानेकुरो महत्त्वपूर्ण, होइन, बहुत महँगो खानेकुरो चाहिँ उसले चाहिँ डुबा कर चाट रहा था, डुबा सेट भन्ने कुरो भयो। उसको नाम चाहिँ फ्र्याङ्क रोज उसको फार्मेसीको नाम थियो, होइन, रसायन उसको पसलको नाम थियो फ्र्याङ्क रोज, जुन चाहिँ रिच थियो, उसले चाहिँ डुबा चाट रहा था, होइन, डुबा सेटको चाहिँ हामीले यसरी सम्झिने गर्थ्यौँ त्यस भिडियोबाट। यो पुरस्कार जैविक अणुहरूको चित्र हेर्न मिल्ने प्रविधिको विकास गरे बापत प्रदान गरिएको छ, होइन, निकै नै सूक्ष्म जैविक अणुहरूको। साहित्यतर्फको नोबेल पुरस्कार चाहिँ जापानमा सन् 1954मा जन्मिएपछि बेलायतका नागरिक काजु इसिगुरोले यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार पाएका छन्। हामीले त्यस भिडियोमा सम्झिँदाखेरि चाहिँ ऊ जब दबाई खान्छ अनि उसले चाहिँ उसलाई उसको मम्मीले चाहिँ काजु दिन्छ अनि काजु दिएपछि ऊ चाहिँ लिट्रेचर पढ्न थाल्छ, होइन, काजु खाकर, काजु चबा चबाकर उसले चाहिँ लिट्रेचर पढ्न थाल्छ। त्योमा चाहिँ काजु इसिगुरो साहित्यतर्फको। अनि शान्तितर्फको नोबेल पुरस्कारमा चाहिँ यो चाहिँ I can, अनि उसले दबाई खाएर सन्चो भएपछि उसले I can, म गर्न सक्छु भन्ने उसले हिम्मत लिन्छ। यो यसरी रहेको छ I can. आइक्यानको अर्थ चाहिँ the international campaign to abolish nuclear वेपन्सले पाएको थियो। आणविक हतियारको प्रयोग रोक्न काम गरेको भन्दै नोबेल कमिटीले यो पुरस्कार प्रदान गरेको हो। परमाणु हतियार अन्त्यका लागि सन् 2007मा स्थापना भएको आइक्यानका 101 देशमा 468वटा सहयोगी संस्थाहरू रहेका छन्। आइक्यानको केन्द्रीय कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यो आइक्यानको केन्द्रीय कार्यालय हामीलाई जसरी अन्यको केन्द्रीय कार्यालयहरू सोधे जस्तै आइक्यानको केन्द्रीय कार्यालय पनि कहिलेकाहीँ जोडा मिलाउमा सोध्न सक्ने हुन्छ। त्योमा आइक्यानको केन्द्रीय कार्यालय स्विजरल्यान्डको जेनेभा। हुन त धेरैजसो प्राय केन्द्रीय कार्यालयहरू स्विजरल्यान्डको जेनेभामा नै रहेको हामीले पाउँदछौँ। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार, अनि उसले चाहिँ त्यो भिडियो हाम्रो नोबेल प्राइज प्राप्त गर्ने सम्झनाको लागिमा जुन चाहिँ उसले थेलको किताब पढिरहेको थियो, त्यो चाहिँ अर्थशास्त्रको तर्फको नोबेल पुरस्कार प्राप्त गर्ने चाहिँ रिचर्ड एच थेलर थियो। 2074 सालको कृष्ण प्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार कसलाई प्रदान गरिएको छ? विजय कुमार पाण्डे, राशि 1 लाख रुपैयाँ। 2074 सालमा मनाइएको निजामती सेवा दिवसको नारा के थियो? निजामती कर्मचारीको प्रतिबद्धता, पारदर्शिता र चुस्तता। यो वर्ष 2074 सालको मोती पुरस्कार कसलाई प्रदान गरिएको छ? समालोचक ज्ञानु अधिकारी र कवि तथा आख्यानकार अनुपम रोशीलाई संयुक्त रूपमा राशि 50,000 रुपैयाँ। योमा कहिलेकाहीँ जोडा मिलाउमा सोध्न सक्दछ, जस्तो आख्यानकारको नाम अनुपम रोशी रहेको छ, यसलाई कहिलेकाहीँ अनुपम केसी भनेर पनि हामीले झुक्क्याइदिन सक्दछ। अनुपम केसी र अनुपम रोशी अथवा अनुपम जोशी, यसलाई तपाईहरूले याद गर्नुहोला। आख्यानकार अनुपम रोशी। सरकारले 2074 सालको राष्ट्रिय संरक्षण पुरस्कार कसलाई प्रदान गरेको छ? वरिष्ठ संरक्षणकर्मी रामप्रीत यादवलाई राशि 1,50,000 रुपैयाँ राशि र सम्मानपत्र। 2074 सालको शिक्षा पत्रकारिता पुरस्कार कसलाई प्रदान गरिएको छ? कान्तिपुरका माधव अर्याल र अन्नपूर्णका सुरेन्द्र काफ्ले, राशि 75,000 रुपैयाँ। मदन भण्डारी सङ्ग्रहालय कुन स्थानमा निर्माणाधीन रहेको छ? मोरङको उर्लाबारी नगरपालिकामा। यो वर्ष 2074 सालको राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार कसले पाएका छन्? सर्लाहीका हरिपुरका माछापालक अफजल हुसेन। यसअघि 2073 सालको भैँसी पालक इमान सिंह गुरुङ र 2072 सालको लागि केरा व्यवसायी कालु हमालले प्राप्त गरेको थियो। यस वर्षको 2074 उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरिएको छ? डाक्टर रविन्द्र समीरको संस्मरणात्मक पुस्तक भूकम्पमा मलमपट्टि भन्ने पुस्तकलाई, जसको राशि 50,000 रुपैयाँ थियो। हाइड्रो नेपाल एक्सलेन्स अवार्ड 2073 कसलाई प्रदान गरिने भएको छ? Kulman Ghising. Hydro Nepal life time achievement award 2073 कसलाई प्रदान गरिएको छ? Hariman Shrestha. Gogo foundation award 2016 कसलाई प्रदान गरिएको छ? नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङ, 11,111 रुपैयाँ राशि रहेको। 89औं ओस्कार अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो? बेरी जेनकिन्सद्वारा निर्देशित चलचित्र मुनलाइट। 89औं ओस्कार अवार्ड धेरै विधा 6 विधामा पाउने चलचित्र कुन हो? लाला ल्यान्ड। ओस्कार अवार्ड कति विधामा प्रदान गरिन्छ? 24 विधामा, हैन। ओस्कार अवार्ड 24 विधामा प्रदान गरिन्छ। नोबेल प्राइज 6 विधामा प्रदान गरिन्छ। तपाईहरुले याद गर्नुहोला। भारतले सन् 2017 मनाएको गणतन्त्र दिवसको अवसरमा कुन नेपालीलाई पद्मश्री सम्मान प्रदान गरेको छ? माइती नेपालकी संस्थापक अध्यक्ष अनुराधा कोइराला। उनी यो सम्मान पाउने पहिलो नेपाली हुन्, हैन। 2017 मनाएको गणतन्त्र दिवसको अवसरमा चाहिँ माइती नेपालकी संस्थापक अनुराधा कोइरालालाई प्रदान गरिएको थियो। फिफाले सन् 2017 को उत्कृष्ट गोलकर्ता कसलाई घोषणा गरेको छ? फ्रान्सका ओलिभर जिरोड। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलमा कहिलेबाट कहिलेसम्म भएको थियो? 2073 पौष 8 देखि पौष 15 सम्म। पूर्वाञ्चलमा भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको नारा के थियो? पूर्वाञ्चलमा खेलकुद सातौं विविधतामा रमाएर बाँच। सातौं खेलकुद प्रतियोगितामा 8 टिमले सहभागिता जनाएको थियो। राष्ट्रिय सातौं खेलकुद प्रतियोगितामा पहिलो स्वर्ण पदक प्राप्त गर्ने खेलाडी नेपाली सेनाका हरिकुमार रिमाल। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै स्वर्ण पदक प्राप्त गर्ने खेलाडी जिम्नास्टिक खेलका राजु राई। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि मस्कट तयार गर्ने व्यक्ति सन्तोष विष्ट। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि लोगो तयार गर्ने खिमराज श्रेष्ठ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कति खेलबीच प्रतिस्पर्धा भएको थियो? 35 खेल। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्ने टिमहरू: पहिलो नेपाली सेना, यसले 113 स्वर्ण, 64 रजत र 48 काँस्य गरी कुल 225 पदक प्राप्त गरेको। दोस्रो स्थान एपिएफ, यसले 50 स्वर्ण, 48 रजत र 58 काँस्य गरी कुल 156 पदक र तेस्रो स्थान हासिल गर्ने नेपाल प्रहरी, यसले 40 स्वर्ण, 38 रजत र 41 काँस्य गरी कुल 119 पदक प्राप्त गरेको। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? नेपालगञ्जमा, विक्रमसम्म 2075मा। नौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? पोखरामा। चितवनको सौराहामा भएको हात्ती महोत्सवमा 2017 को सुन्दर हात्ती कसलाई घोषित गरियो? पूजाकली। 19औं र 20औं एसियन गेम कहिले र कहाँ हुँदैछ? क्रमशः चीनको हङकङमा सन् 2022मा र जापानमा 2026मा। यो पनि एकदमै याद गर्नुपर्ने हुन्छ। एसियन गेम रहेको छ 19औं चीनको हङकङमा 2022मा र 20औं चाहिँ जापानमा सन् 2026मा। रियो पारा ओलम्पिक खेल ब्राजिलमा कहिले भएको थियो? 2016 को सेप्टेम्बर 7बाट 18सम्म। रियो प्यारालिम्पिक 2016मा पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्ने देशहरू क्रमशः कुन कुन हुन्? चीन स्वर्ण, 107 रजत, 81 र काँस्य 51 गरी 239 पदक। दोस्रो स्थान बेलायत र तेस्रो स्थान युक्रेन। भारतको गुवाहाटी र शिलोङमा 12औं साग कहिलेबाट कहिलेसम्म भएको थियो? 2016 फेब्रुअरी 5बाट 16सम्ममा। 12औं सागमा पहिलो पटक प्रवेश पाएको नयाँ खेल कुन हो? ट्रायथलन।
12औं सागमा नेपालले कति स्वर्ण पदक प्राप्त गरेको थियो? 3 स्वर्ण पदक। 12औं सागमा नेपाललाई स्वर्ण पदक दिलाउने खेलाडीहरू उसुकी निमा घरती मगर, जुडोको फुपू लामो खत्री र पुरुष फुटबल। 12औं साग अन्तर्गत पुरुष फुटबलमा नेपालले भारतलाई कति गोलले पराजित गरेको थियो? 1 विरुद्ध 2 गोल। 12औं सागमा नेपालले कति पदक प्राप्त गरेको थियो? कुल 60 पदक प्राप्त गरी नेपाल छैटौं स्थानमा रहेको। 12औं सागमा पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्ने राष्ट्रहरू क्रमशः भारत, श्रीलङ्का र पाकिस्तान। 13औं साग कहिले र कहाँ हुँदैछ? नेपालमा सन् 2019 को मार्च 9बाट 18 सम्म। भारतमा भएको 12औं सागमा नेपाललाई पहिलो स्वर्ण पदक दिलाउने खेलाडी को हुन्? उसुकी निमा घरती मगर। 12औं सागमा नेपाललाई पहिलो पदक दिलाउने खेलाडी को हुन्? भारतोलन की देवी कुमारी चौधरी। 12औं सागमा कति खेल समावेश गरिएको थियो? 23 खेल। 12औं साग अन्तर्गतको पुरुष फुटबल र बङ्गलादेशमा भएको बङ्गबन्धु गोल्ड कपमा च्याम्पियन हुने खेलाडीहरूलाई जनाई कति नगद दिने घोषणा गरिएको थियो? जनाई रु 5 लाख रुपैयाँ। 12औं सागमा स्वर्ण, रजत र काँस्य पदक प्राप्त गर्ने खेलाडीहरूलाई कति रुपैयाँ प्रदान गर्ने घोषणा गरिएको थियो? क्रमशः 5 लाख, 3 लाख र 2 लाख रुपैयाँ। 31औं ग्रीष्मकालीन ओलम्पिक खेल ब्राजिलको रियो दी जेनेरियोमा कहिले भएको थियो? 2016 अगस्त 5 देखि 21 सम्म। 31औं ग्रीष्मकालीन ओलम्पिक खेलको पहिलो स्वर्ण पदक प्राप्त गर्ने को रहेको थियो? 10 मिटर राइफलमा अमेरिकाकी सुटिङ खेलाडी गिन्नी थ्रेसर। 31औं ग्रीष्मकालीन ओलम्पिक खेलमा कति देशले भाग लिएका थिए? 206 देश र 1 शरणार्थी टिम। 31औं ग्रीष्मकालीन ओलम्पिक खेलमा पहिलो पटक भाग लिने दुई देशहरू कुन कुन थिए? कोसोभो र दक्षिण सुडान। 31औं ग्रीष्मकालीन ओलम्पिक खेलमा कति खेल समावेश रहेको थियो? 28 खेल। 31औं ग्रीष्मकालीन ओलम्पिक खेलमा थप भएका दुई खेलहरू कुन कुन थिए? रग्बी सेभेन्स र गल्फ रहेको थियो। अब नेपालको सन्दर्भमा रहेको छ यो प्रतिनिधि सभा निर्वाचन 2074मा धेरै मत अन्तरमा विजयी हुने को हुन्? दोलखाबाट नेकपा एमालेका पार्वत गुरुङ। यिनले नेपाली काङ्ग्रेसका रुद्र बहादुर खड्कालाई 30,644 मत अन्तरले पराजित गरेको थियो। प्रतिनिधि सभा निर्वाचन 2074मा सबैभन्दा कम मतको अन्तरले विजयी हुने हुम्लाका छक्कबहादुर लामा 47 मतको अन्तरले। प्रतिनिधि सभा निर्वाचन 2074मा धेरै मत ल्याई विजयी हुने नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओली, यिनले 57,139 मत ल्याएको। प्रतिनिधि सभा निर्वाचन 2074मा प्रत्यक्षतर्फ कतिजना महिला निर्वाचित भएका हुन्? 6 जना। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074मा प्रदेश सभाको प्रत्यक्षतर्फ कतिजना महिला निर्वाचित भएका छन्? 17 जना। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074मा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पहिलो, दोस्रो, तेस्रो र चौथो र पाँचौं स्थानमा रहेका दलहरू क्रमशः नेकपा एमाले 80 स्थान, नेकपा माओवादी केन्द्र 36 स्थान, नेपाली काङ्ग्रेस 23 स्थान, राजपा 11 स्थान र सङ्घीय समाजवादी फोरम नेपाल 10 स्थान। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074मा प्रदेश सभाको प्रत्यक्षतर्फ पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा रहेका दलहरू क्रमशः नेकपा एमाले 167 स्थान, नेकपा माओवादी केन्द्र 74 स्थान, नेपाली काङ्ग्रेस 41 स्थान, सङ्घीय समाजवादी फोरम नेपाल 24 स्थान र राजपा 16 स्थान रहेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074मा प्रतिनिधि सभाको समानुपातिकतर्फ पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा रहेका दलहरू क्रमशः नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राजपा र सङ्घीय समाजवादी फोरम नेपाल। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074बाट राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्ने दलहरू कतिवटा रहे र ती दल कुन कुन हुन्? 5वटा दलहरूले राष्ट्रिय पार्टीको मान्यता प्राप्त गरे। ती दलहरूमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी फोरम नेपाल, राजपा र नेकपा माओवादी। प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको निर्वाचन कहिले भएको थियो? 2074 मङ्सिर 21 गते। दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन कति जिल्लाको कति स्थानको लागि भएको थियो? 45 जिल्लामा 128 प्रतिनिधि सभा र 256 प्रदेश सभाको लागि। दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कति मतदाता रहेका थिए? 1,22,35,993।
दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कति मतदान केन्द्र रहेका थिए? 15,344। दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कति प्रतिशत मत खसेको थियो? 67%। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेरुसलेमलाई इजरायलको राजधानीको रूपमा मान्यता दिने घोषणा कहिले गरेको थियो? 2017 डिसेम्बर 6। ट्विटरका अनुसार 2017 को लोकप्रिय ट्विट कसको रहेको ठहर्याएको छ? अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले नेल्सन मण्डेलाको आत्मकथालाई ट्विट गरेका थिए। 66औं ब्रह्माण्ड सुन्दरी प्रतियोगिता कहाँ भएको थियो? अमेरिकाको लस भेगासमा। मिस युनिभर्स 2017 को उपाधि प्राप्त गर्ने को हुन्? दक्षिण अफ्रिकाका डेमी लिग्नेल पिटर्स। डेमी लिग्नेल पिटर्स कतिौं ब्रह्माण्ड सुन्दरी हुन्? 66औं। 66औं ब्रह्माण्ड सुन्दरी प्रतियोगिता कहिले भएको थियो? 2017 नोभेम्बर 26। 66औं ब्रह्माण्ड सुन्दरी प्रतियोगिता नेपालको तर्फबाट भाग लिने को थिइन्? नगमा श्रेष्ठ पहिलो पटक भाग लिने। कम्तीमा 305 को ज्यान जाने गरी इजिप्टको उत्तरी साइनामा रहेको एक मस्जिदमा कहिले आतंककारी आक्रमण भएको थियो? 2017 नोभेम्बर 24। आक्रमणको जिम्मा आइएसले लिएको। प्रतिनिधि तथा प्रदेशसभाको पहिलो चरणको निर्वाचन कहिले भएको थियो? 2074 मङ्सिर 10 गते। यो अघि माथिको नै बाँकी रहेको खण्ड रहेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो चरणको निर्वाचन 32 जिल्लामा भएको थियो हैन। दोस्रो चरणको निर्वाचन 45 जिल्लामा भएको थियो। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण घटनाक्रम, समसामयिक गतिविधिहरू रहेको छ। यसमा निकै नै महत्त्वपूर्ण प्रश्नहरू छन्। लोकसेवा तयारी तथा अन्य सेवा तयारीहरूको लागि निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। हुन्छ, तपाईँहरूले यसलाई हेर्नुहोला। तपाईँहरूले डाउनलोड गरेर MP3 बनाएर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। तपाईँको खाली समयमा तपाईँले MP3 बनाएर पनि तपाईँले सुन्न सक्नुहुनेछ। हेडफोनहरूको प्रयोगद्वारा यो अडियोलाई तपाईँले सुनिरहँदा पनि तपाईँहरूले धेरै कुराहरू याद हुने गर्दछ। हुन्छ, म आउने दिनहरूमा अन्य भिडियोहरू पनि ल्याउने नै छु। तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले माया गरिदिनु भएको छ, भ्यू गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नाले तपाईँहरूमा।